चारैतर्फ रमाइला डाँडाहरूले घेरिएर रहेको धनकुटाको चौबिसे गाउँपालिका स्थित राजारानीमा रहेको रानीताल पछिल्लो समय पर्यटकीय गन्तव्य बनेको छ। किराँती किंवदन्ती अनुसार मावरक र पावरक दुई तालमा खदम राजा खदम रानी बस्ने गर्थे। तालको पानी सुक्दै गएपछि राजारानी पाँच थरको याङ बरकमा गई बस्न थालेको भनाइ छ। तर अहिले भने सिमसार क्षेत्र रहेको तालमा स्थानीयले सहकारी मार्फत पर्यटकीय गन्तव्यको रूपमा विकास गरेका छन्।
यसलाई चाहिँ अहिले रानीताल पनि भनिन्छ। यसलाई हामीले पर्यटकीय क्षेत्रको रूपमा अगाडि बढाउनका लागि हामीले यसलाई अब यो जग्गा, यो तालले चर्चेको जग्गा चाहिँ व्यक्तिको नाममा थियो र यसलाई चाहिँ तत्काल अब अहिले यसलाई सहकारीको नाममा ल्याउने प्रयास गरिएको छ, पहल गरिएको छ। र यसलाई त्यसपछि हामीले बृहत योजना मार्फत यसलाई यो अलिकति विकास, ताललाई अलिकति संरक्षण गर्ने।
समुद्री सतहबाट 1500 मिटर उचाइमा रहेको रानीताल 123 रोपनीमा फैलिएको छ। प्रदेश नम्बर 1 कै सबैभन्दा ठूलो र आकर्षण ताल मानिएको छ। पर्यटकीय स्थल भेडेटारबाट 20 किलोमिटरको बस यात्राबाट राजा रानीको रानी ताल पुग्न सकिन्छ। प्रदेश सरकारको पर्यटकीय गन्तव्य सूचीमा परे पनि बाटोको असुविधाले लक्ष्य अनुसारको सफलता भने नमिलेको स्थानीयको भनाइ छ।
पर्यटकहरू आउनलाई सर्वप्रथम त बाटै हो, अब बाटोको समस्या हो। बाटो चाहिँ अब निर्माण भइरहेछ। अब त्यो इन्डियन सरकारकै नेतृत्वमा अहिले बाटो निर्माण भइरहेछ। बाटो बनिसकेपछि त यहाँ अत्यन्त के अरे पर्यटकको चाप बढ्ने धेरै सम्भावना देखिन्छ। डिपिआर तयार भएपछि यसको डाँडा डाँडामा भ्यू टावरहरू बन्ने कामहरू, यसको के अरे यो केबुल कारको समेत कुराहरू उठिरहेको छ। त्यसपछि गएर यहाँनिर यो राजाताल रानीतालको के अरे त्यो मन्दिरहरू, यो के अरे माङदुम सिंह भन्छ राजा रानी भेट्ने ठाउँमा एउटा ठुलो एउटा मन्दिर त्यहाँ निर्माण भइरहेछ। त्यो करिब करिब 3-4 करोडको बन्दैछ।
पूर्वी पहाडी जिल्लामा रहेको महाभारत पर्वत श्रृङ्खलामा पर्ने रानी तालसम्म पुग्न सहज सडक विस्तार गर्न आवश्यक छ। यसले पर्यटकहरूका लागि सहज आवागमनले प्रदेशकै आर्थिक सहयोगमा टेवा पुग्ने सहयोग हुनेछ। धनकुटाबाट विकल रेग्मीको रिपोर्ट।